आज तपाईलाई म उदाहरण दिन्छु, विश्वका कम्युनिस्ट कन्ट्रीहरूमा पनि केही कन्ट्रीहरूको चाहिँ झन्डामा हेर्नुहोस्, कसैको सूर्य र चन्द्र र ताराहरू छन्। विश्वका तपाईँको चाहिँ मलेसियाको मुसलमान कन्ट्रीमा पनि चन्द्र र सूर्य छ त्यहाँ। होइन, यो समुदायहरूले राजनीति गर्नको निम्ति पश्चिमाहरूले केही नेपालको शान्ति समृद्धि र नेपालको चाहिँ अस्तित्व मेटाउनको निम्ति उठाइएका केही समूहहरूले भनेर केही अर्थै छैन र केही काजी शेर्पाहरू भन्ने यसलाई यसका विरुद्धमा लागेका छन्, गलत हो। सूर्य के यो हिन्दूको मात्रै हुन्छ? सूर्यको ताप हिन्दूले मात्रै खाने हो? सूर्यको चाहिँ प्रतिनिधित्व के नेपालीको मात्रै, एउटा हिन्दूको मात्रै हो? होइन। चन्द्रको प्रतिनिधित्व के हिन्दूको मात्रै हो, अरूको होइन? चन्द्र र
तपाईँले यो भनिराख्दाखेरि जस्तो मलेसिया मुसलमान कन्ट्री, त्यहाँ पनि चन्द्र सूर्यको झन्डा छ भन्नुभयो।
हो
अब चाइनामा पनि, मङ्गोलिया, किराँत राज्य,
मङ्गोलियामा छ झन्डा, हेर्नुहोस्। चाइनामा गएर हेर्नुहोस्, चाइनामा तपाईँको चाइनाको झन्डामा तारा छन्, अमेरिकाको झन्डामा तारा छन्। हेर्नुहोस् त विश्वका झन्डा किन राखे यिनीहरूले? त्यही नेपालको वैदिक झन्डा, त्यही सभ्यतालाई अङ्गीकार गरेर। तर
किन चाहिँ फेर्न खोजिरहेछन् त यो झन्डा?
यो त राजनीतिक हो। किन सुन्नु, कस्तो खालको राष्ट्रिय राजनीतिक हो भने पश्चिमाहरू प्रभुको राज्य विस्तार भन्छन् नि पश्चिमाहरूले, विशेष गरेर इसाई सम्प्रदायले।
कस्तो खालको राजनीति त?
त्यो पनि इसाई धर्म मान्नेले मात्रै होइन, इसाई धर्म भनेको राजनीतिक धर्म हो, एउटा राजनीति गर्ने पार्टी हुन् क्या यिनीहरू, विश्वभरि नै आफ्नो साम्राज्य फैलाउन चाहन्छन्। त्यो समुदायले मात्रै यसको विरोध गरेको, अरूले गरेको होइन। यिनीहरू धर्म परिवर्तन गरेर नेपालै क्रिस्चियन राष्ट्र बनाउन खोजिरहेका थिए। झन्डा फेर्नु हुँदैन, नेपालको चिनारी नै सिद्धिन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ मानव सेवकज्यू। उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ र विश्व हिन्दू महासङ्घका अन्तर्राष्ट्रिय आजीवन सदस्य समेत रहनुभएका छ। उहाँलाई नेपालको झन्डाको विषयमा रहेर केही कुरा गर्नेछौँ हामी। पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नेपालको झन्डा भन्न त विश्वको भन्दा फरक छ, पृथक छ भनिन्छ, के हो यो झन्डा?
हजुर, यो नेपालको झन्डा विश्व मूल एकता गर्ने, विश्व नेतृत्वको मूल एकता गर्ने यो अखण्ड अजर अमर झन्डा हो। यो जबसम्म चाहिँ धरतीले यो पृथ्वी रहन्छ र रातो र चन्द्र सूर्य रहिरहन्छ र त्यो चन्द्र सूर्य रहिरहँदै गर्दाखेरि यसको अस्तित्व जीवित रहिरहन्छ भनेर एउटा वैदिक कालदेखि नै ऋषिमुनिहरूले नै यसलाई व्याख्या गरेको यो वैदिक झन्डा भएको हुनाले यसको अवस्था नेपाल र नेपालीको निम्ति नभइकन विश्व मानव समुदायकै निम्ति पनि अति विशिष्ट वैदिक झन्डा हो
भनेपछि यसको परिकल्पना चाहिँ कसरी गरियो भन्दाखेरि तपाईँको भाषामा जबसम्म चन्द्र सूर्य रहन्छन् तबसम्म नेपाल रहन्छ, नेपालको अस्तित्व भनेको चन्द्र सूर्य रहन्जेलसम्मको लागि हो भनेर चाहिँ झन्डा बनाइएको हो,
रहन्छ। यो झन्डा बनाइएको हो।
यही भन्न खोज्नु भएको।
यो नेपाल चाहिँ तपाईँको चाहिँ जबसम्म नेपाल र नेपाली रहन्छन् र विश्वमा र अजर अमर झन्डा हो यो। नेपाल चाहिँ कहिले मर्दै नमर्ने गरेको हिसाबले र नेपाली कहिले सिद्धिँदै नसिद्धिनेको हिसाबले रातो र चन्द्र सूर्य सिद्धिँदैन, सिद्धिँदैन, आज पनि छ र भोलि पनि रहन्छ, बनाइएको झन्डा हो यो।
जसरी चन्द्र सूर्य सिद्धिँदैन त्यसरी नै नेपाल पनि कहिल्यै सिद्धिँदैन, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, त्यो हिसाबले बनाइएको। कसले बनाएको यो झन्डा?
यो झन्डा चाहिँ वैदिक ऋषिहरूले बनाएको हो। विशेष गरेर यो हनुमान ध्वज भनिन्थ्यो पहिला, हनुमानले लिने ध्वज। हनुमान चाहिँ पवनपुत्र थिए, त्रिलोकका चाहिँ तपाईँको धारी, उनको चाहिँ झन्डा हनुमान ध्वज हुँदै वैदिक परम्पराबाट चन्द्र र सूर्यलाई साक्षी राखेर विश्व ब्रह्माण्डलाई चाहिँ तपाईँको चाहिँ शान्ति समृद्धि दिनको निम्ति र एकता दिनको निम्ति बनाइएको यो विश्व शान्ति कल्याणको निम्ति बनाइएको वैदिक नेपालको राष्ट्रिय झन्डा।
त्यही त, यो तपाईँले यो भनिराख्दाखेरि नि वैदिक सनातनलाई चाहिँ आधार मानेर, विश्वको हिन्दूहरूले चाहिँ आधार मानेर हनुमानको चाहिँ पहिला बोक्ने झन्डा भएको भनेर चाहिँ यसलाई झन्डा बनाइएको नेपालको भनिराख्दाखेरि जसले चाहिँ हिन्दुत्व मान्दैनन् नि, त्यो चिज, त्यो हिन्दुत्व हामी मान्दैनौँ, त्यो कारणले झन्डै हामी मान्दैनौँ भन्छन् नि।
होइन, गलत हो। हिन्दुत्व भनेको फेरि धर्म होइन, हिन्दुत्व भनेको संस्कृति हो। त्यो संस्कृति भनेको मानव सभ्यताको संस्कृति हो। हिन्दुत्व भनेको कुनै धर्म जात विशेष होइन। हिन्दुत्व भनेको यो सकल ब्रह्माण्डको चाहिँ तपाईँको धर्म संस्कृति सभ्यता हो हिन्दुत्व भनेको, हिन्दुइजम भनेको। त्यो इजमले के गर्छ भनेदेखि त्यो इजमले चाहिँ मान्छेलाई बाँच्न सिकाउँछ, मान्छेलाई शान्ति हुन सिकाउँछ, मान्छेलाई समृद्धि हुन सिकाउँछ। त्यो त्यो चाहिँ तपाईँको वैदिक चाहिँ सभ्यता हो। त्यो वैदिक सभ्यतालाई प्रतिनिधित्व गर्ने होइन।
त्यही हिन्दुइजममा हिन्दूहरू छन् नि त, होइन?
विश्वमा तपाईँको जो जुन हिन्दुइजम छ नि, यो हिन्दुइजम कुनै धर्मले व्याख्या गरेर सक्दैनन्, यो गलत हो यो। र तिनै त्यो हिन्दुइजम कसरी स्थापित हुन्छ भने सामग्रिक संरचना र सामाजिक सभ्यताबाट विकासक्रमबाट चाहिँ इजम सुरुवात हुन्छ।
त्यो हिन्दुइजमलाई मान्दै हिन्दूहरूले
होइन, हिन्दुइजम भनेको तपाईँको समग्र हिन्दूको मात्रै होइन, यसमा क्रिस्चियन अहिले देखिएका जति पनि अनि मुसलमान यी सबै पनि त्यो वैदिक परम्पराका हाँगा बिँगाहरू हुन्। त्यो हाँगा बिँगाहरूलाई पनि नेतृत्व गर्ने नेपालको झन्डा हो। आज तपाईँलाई म उदाहरण दिन्छु, विश्वका कम्युनिस्ट कन्ट्रीहरूमा पनि केही कन्ट्रीहरूको चाहिँ झन्डामा हेर्नुहोस्, कसैको सूर्य र चन्द्र र ताराहरू छन्। विश्वका तपाईँको चाहिँ मलेसियाको मुसलमान कन्ट्रीमा पनि चन्द्र र सूर्य छ त्यहाँ, होइन? र विश्वका जति पनि झन्डाहरू छन् यिनै चन्द्र र सूर्य र समग्र यसैको चाहिँ इजमभित्रमै भएर बनाइएका झन्डाहरू छन्। त्यसकारण यो झन्डा त चराचर जगतको समग्र विश्व ब्रह्माण्डकै चाहिँ नेतृत्व गर्ने मूल वैदिक परम्पराको चाहिँ झन्डा हो। यो केवल हिन्दुत्वको मात्रै झन्डा होइन, यो
यो झन्डा नि खास गरी के भन्छन् भने सूर्यवंशी र चन्द्रवंशीलाई चाहिँ आधार मानेर हिन्दुत्वलाई थोपर्र बनाइएको झन्डा हो।
होइन।
र हामीले चाहिँ यो हिन्दुत्वलाई थोपर्र बनाइएको झन्डा किन मान्ने भनेर अहिले पछिल्ला केही समुदायहरू उठेका छन् के।
होइन, यो समुदायहरूले राजनीति गर्नको निम्ति पश्चिमाहरूले केही नेपालको शान्ति समृद्धि र नेपालको चाहिँ अस्तित्व मेटाउनको निम्ति उठाइएका केही समूहहरूले भनेर केही अर्थै छैन। यहाँ त मलाई हिजो अस्ति कतातिर एउटा के ग्याल्जन दोर्जे भाइले झन्डा जलायो, त्यसलाई पनि प्रयोग गरिएको बिचरा त्यसको चाहिँ एकदम अबोध माइन्डमा, र केही काजी शेर्पाहरू भन्ने यसलाई यसका विरुद्धमा लागेका छन्। गलत हो। हिन्दुत्वको नेपालको राष्ट्रिय झन्डा कसैको धर्म विशेष झन्डा होइन, यो नेपालीको एकताको प्रतीकको झन्डा हो। यो तपाईँको क्रिस्चियनका लागि पनि यो झन्डा छ त्यत्तिकै हो, मुसलमानको लागि पनि यो झन्डा हो, यो अन्य सम्प्रदाय विशेषका निम्ति पनि यो समग्रको झन्डा हो। सूर्य के यो हिन्दूको मात्रै हुन्छ? सूर्यको ताप हिन्दूले मात्रै खाने हो? सूर्यको चाहिँ प्रतिनिधित्व के नेपालीको मात्रै, एउटा हिन्दूको मात्रै हो? होइन। चन्द्रको प्रतिनिधित्व के हिन्दूको मात्रै हो, अरूको होइन? चन्द्र र
तपाईँले यो भनिराख्दाखेरि जस्तो मलेसिया मुसलमान कन्ट्री, त्यहाँ पनि चन्द्र सूर्यको झन्डा छ भन्नुभयो।
हो मङ्गोलियामा छ झन्डा, हेर्नुहोस्।
अब चाइनामा पनि, मङ्गोलिया किराँत राज्य
चाइनामा गएर हेर्नुहोस्, चाइनामा तपाईँको चाइनाको झन्डामा तारा छन्, अमेरिकाको झन्डामा तारा छन्। हेर्नुहोस् त विश्वका झन्डा किन राखे यिनीहरूले? त्यही नेपालको वैदिक झन्डा, त्यही सभ्यतालाई अङ्गीकार गरेर राखिएको झन्डा हो। यो झन्डा त्यति वैज्ञानिक झन्डा हो, यो झन्डा त्यति अजर अमर झन्डा हो, यो कुनै धर्म विशेषको झन्डा होइन। र त्यसैको परम्परा अन्तर्गत हामी हिन्दू धर्म मान्ने, संस्कृति मान्ने सम्प्रदायले यसलाई सर्वश्रेष्ठ भन्नु आफ्नो ठाउँमा छ। तर
किन चाहिँ फेर्न खोजिरहेछन् त यो झन्डा?
यो त राजनीतिक हो। किन सुन्नु, कस्तो खालको राष्ट्रिय राजनीतिक हो भने पश्चिमाहरू प्रभुको राज्य विस्तार भन्छन् नि पश्चिमाहरूले, विशेष गरेर इसाई सम्प्रदायले।
कस्तो खालको राजनीति त?
त्यो पनि इसाई धर्म मान्नेले मात्रै होइन, इसाई धर्म भनेको राजनीतिक धर्म हो, एउटा राजनीति गर्ने पार्टी हुन् क्या यिनीहरू, विश्वभरि नै आफ्नो साम्राज्य फैलाउन चाहन्छन्। त्यो समुदायले मात्रै यसको विरोध गरेको, अरूले गरेको होइन।
क्रिस्चियनहरूले मात्रै विरोध गरेको भन्नुहुन्छ तपाईँ?
विशेष गरेर सबै क्रिस्चियन म देख्दिनँ, यो माफियाहरू क्रिस्चियन जो छन् त्यो माफिया क्रिस्चियन चाहिँ विश्व साम्राज्य गराउने त्यो एउटा चाहिँ माफिया क्रिस्चियन छन्। वान वर्ल्ड अर्डर भन्छन् क्या तिनीहरूले। विश्व चाहिँ एउटा चाहिँ के अरे बाउन्ड्रीलेस, चाहिँ सीमालेस, यो सबै भन्छन् क्या। सीमा नभएको, धर्म नभएको, संस्कृति नभएको, केही नभएको चाहिँ एउटा चाहिँ त्यो समाज निर्माण गर्नुपर्छ भने उनीहरूको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मिसन छ। त्यो मिसनरीले विरोध गरेको हो, यो अरूले गरेको होइन।
त्यही त, अस्ति एउटा झन्डा पनि अघि तपाईँले कुरो उठाइहाल्नुभयो, झन्डा चलाइएको विषय पनि थियो।
हो
त्यस विषयमा गीतमा शब्दहरू पनि प्रयोग भएका थिए। यी बाहुन छेत्रीहरू भनेका शरणार्थी हुन्, यिनीहरूलाई खेद्नुपर्छ, यो झन्डा हाम्रो झन्डा होइन, यसलाई फेर्नुपर्छ, यसमा राखिएका चन्द्र सूर्य नै हामीलाई चित्त बुझ्दो छैन भनेर भन्ने सम्मका शब्दहरू प्रयोग भएका छन् र जलाइएको छ, खुलेआम जलाइएको छ।
होइन, यो त राजनीतिक, सुन्नु न, यो राजनीतिक अराजकतालाई कुनै अर्थ छैन। तिनी राजनीतिक अराजक हुन् तिनीहरूलाई पश्चिमा विशेष गरेर माफिया क्रिस्चियनहरूले चाहिँ पैसा खुवाएका छन् र त्यो नेपालमा उनीहरूले धेरै ठुलो लगाए। 52-53 सालमा तपाईँको चाहिँ यही झन्डाका विरुद्ध बन्दुक उठाए, यो बाइबलले जनयुद्ध गराए, त्यसबाट पनि यिनीहरू सफल भएनन्। नेपालमा त आखिर यही अहिले बनेको कथित संविधान, त्यो संविधान पनि चाहिँ ठिक छैन भन्ने मान्छे म, त्यो संविधानमा नि झन्डा यही राखियो, किनभने उनीहरूको इच्छा पुरा भएन। यिनीहरू धर्म परिवर्तन गरेर नेपालै क्रिस्चियन राष्ट्र बनाउन खोजिरहेका थिए, त्यो पनि अवस्था पुरा नहुने अवस्था भइसकेपछि
झन्डा फेर्नुको उद्देश्य चाहिँ के त? फेर्दा के हुन्छ त? झन्डा फेर्दा त उनीहरूलाई के फाइदा हुन्थ्यो?
होइन, गलत हुन्छ। तपाईँ र मेरो नेपाली चिनारी नै सिद्धिन्छ, शेर्पा सम्प्रदायको चिनारी सिद्धिन्छ, तामाङ सम्प्रदायको चिनारी सिद्धिन्छ, नेवार सम्प्रदायको चिनारी सिद्धिन्छ, समग्र हाम्रा मधेसका दाजुभाइ, हाम्रा तराई विशेषका चाहिँ थारू सम्प्रदाय अथवा कुनै सम्प्रदाय विशेषको चिनारी नै सिद्धिन्छ। झन्डा फेर्नु हुँदैन, नेपालको चिनारी नै सिद्धिन्छ।
भनेपछि झन्डा फेर्नु हुँदैन भन्ने यहाँको अडान।
होइन, झन्डा फेर्नु हुँदैन, यो त अजर अमर झन्डा हो, फेरिँदै फेरिँदैन भन्ने अडान हो।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।